जय मसीह मण्डली परिवार, आज सधैँ झैँ तपाईँहरूको माझमा 9 डिसेम्बरको दिन परमेश्वरको जीवित वचन स्वर्गदूतहरूभन्दा श्रेष्ठ प्रभु येशू ख्रीष्ट, हिब्रू 1:4-14बाट हामी हेर्नेछौँ। परमेश्वरको जीवित वचनमा जानुभन्दा अगाडि हामी प्रार्थना गरौँ वचनको निम्ति। धन्यवाद सर्वशक्तिमान पिता, आज तपाईँको वचन दिनुभएको छ। यो वचनलाई फेरि बुझ्ने शक्ति सामर्थ्य हामीलाई दिनुहोस् बुबा, ताकि दिन प्रतिदिन तपाईँको वचनलाई बुझ्न हामीले सकौँ अनि यो वचनको गहिरा गुप्त कुरा बुझिकन अनि यस आधारित हामी जिउन सकौँ। आशिष दिनुहोस् हामीलाई येशू ख्रीष्टको नाउँमा, आमेन। उहाँ प्रभु येशू ख्रीष्टलाई दिएको नाउँहरूमा सबैभन्दा महान नाउँ छोरा हो। यो नाउँ स्वर्गदूतहरूको नाउँ र पदहरूभन्दा सबै खुबै महान छ। अवश्यै स्वर्गदूतहरूको मुख्य काम छ। तिनीहरू परमेश्वरको सन्देशवाहक, परमेश्वरले सृष्टि गर्नुभएको र उहाँको अधिकार मुनि भएका आत्मिक प्राणीहरू हुन्। कलसी 1:16 भन्दछ, तिनीहरूले विश्वासीहरूको सेवा गर्छन्। पद 14 भन्दछ, असहायहरूलाई सुरक्षा दिँदछन्। मत्ती 18:10 पनि हामी पाउन सक्छौँ, परमेश्वरको सन्देश घोषणा गर्दछन्। प्रकाश 14:6-12 पनि हामी पाउन सक्छौँ र परमेश्वरको न्याय पुरा गर्छन्। प्रेरित 12:1-23, प्रकाश 20:1-3 सम्म। त्यसो भए पनि अरू कुनै माध्यम अथवा अधिकारीहरू ख्रीष्ट येशूभन्दा महान छन् भनी सम्झनु हुँदैन। हिब्रूको लेखकले भन्छन्, येशू ख्रीष्ट, येशू परमेश्वर हुनुहुन्छ, उहाँ मात्र हाम्रो आराधनाको योग्य हुनुहुन्छ। हालेलुया, प्रभु येशूलाई स्तुति भएको होस्। हामीले गर्ने आदर, भक्ति, प्रशंसाको योग्य प्रभु येशू ख्रीष्ट, केवल प्रभु येशू ख्रीष्ट मात्र छन्। आज संसारको कुनै पनि थोक, स्वर्गदूतहरू, कुनै पनि संसारको विभिन्न तहका मानिसहरू, आफूलाई गड, स्वयं गड भनेर प्रस्तुत गर्ने मानिसहरू होइन, तर प्रभु येशू ख्रीष्ट चाहिँ संसारको सबै नाउँभन्दा उच्च नाउँ, जुन नाउँ चाहिँ अनि आदर अनि भक्ति आराधनाको योग्य छ। आउनुहोस्, आजको खण्डबाट तपाईँ अनि मैले के सिक्न सक्छौँ त हामी हेर्नेछौँ। पहिलो शताब्दीका धेरै मण्डलीहरूमा स्वर्गदूतद्वारा मात्र परमेश्वरलाई पुकार्न सकिन्छ भन्ने झुटो शिक्षा सिकाइएको थियो। येशू ख्रीष्ट बाहेक परमेश्वरलाई पुकार गर्ने अरू माध्यमहरूमा विश्वास गर्ने हरेक शिक्षा हिब्रू लेखकले सफासँग तिरस्कार गर्छन्। हामी परमेश्वरको उपस्थितिमा न त कुनै मानिस, न त कुनै अलौकिक प्राणी वा स्वर्गदूतले नै लान सक्छ भनी हिब्रूको लेखकले लेख्दछन्। हामी विश्वास गरौँ कि येशू ख्रीष्टले हाम्रो निम्ति सबै पर्खालहरूलाई भत्काइदिएर परमेश्वर कहाँ जाने बाटो खोलिदिनु भएको छ। येशूको अधिकार सबै सृष्टिमाथि स्थापित गर्नुभएको छ। यसैले कुनै पनि सिर्जिएका कुराहरू वा संसारको आम्दानीहरूलाई उहाँभन्दा माथि र मुख्य भनी ठान्नु गलती गर्नु हो। जब हामी हाम्रो सुरक्षाको निम्ति कुनै मानिस वा हामी आफैलाई वा हाम्रो सम्पत्तिलाई ख्रीष्टमाथिको विश्वासभन्दा मुख्य ठान्छौँ, हामीले परमेश्वरभन्दा संसारको थोकहरूलाई माथिल्लो पद दिएका हुन्छौँ भने हामी बदली हुने र स्थायी थोकहरूभन्दा अनन्त परमेश्वरमा भरोसा राख्नु पर्दछ। संसारका कुराहरू बदलिन्छ, त्यो संसारका कुराहरू चाहिँ सकिएर जानेछ, अनि सडिएर जानेछ, हराएर जानेछ, लोप भएर जानेछ। तर प्रभु येशू ख्रीष्टको प्रेम, प्रभु येशू ख्रीष्ट चाहिँ अनि अनन्तका प्रभु हुनुहुन्छ, जो चाहिँ सदा सर्वदा रहनुहुन्छ। उहाँमाथि भरोसा राख्नु चाहिँ अनि हामी क्रिस्चियनहरूको यो चाहिँ अनि विशेषता हो। साँच्ची नै तपाईँ अनि मैले चाहिँ संसारको कुरालाई होइन, प्रभु येशू ख्रीष्टमा भरोसा गर्नुपर्दछ भनी हामीले सिक्न सकेका छौँ। प्रभु येशू ख्रीष्ट चाहिँ सबैभन्दा महान हुनुहुन्छ, स्वर्गदूतहरूभन्दा श्रेष्ठ हुनुहुन्छ, संसारका नामहरूभन्दा सबैभन्दा श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, आजको वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँ मेरो जीवनको मालिक र सुरक्षा दिनुभएको निम्ति तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो जीवनलाई सधैँ तपाईँले नै चलाउनुहोस् बुवा। हामी प्रत्येकलाई तपाईँले चलाउनुहोस् बुवा। बुवा धन्यवाद, तपाईँ हाम्रो जीवनको मालिक हुनुहुन्छ, तपाईँ सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ। तपाईँ संसारको अथवा स्वर्गको कुनै पनि नाउँहरूभन्दा तपाईँ श्रेष्ठ हुनुहुन्छ। बुवा धन्यवाद, आशिष दिनुहोस् हामी प्रत्येकलाई। आजको वचनको प्रकाश तपाईँले दिनुहोस् बुवा। धन्यवाद, आशिष माग्दछु प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा, आमेन।